के भएर यो गाडी
रिले कसरी हाल्ने थाहा छ तिमीलाई? रिले हाल्दाखेरि चाहिँ रिले कस्तो ठाउँमा हाल्ने ल भन।
अब जहाँ चाहिँ सर्ट सर्किटहरू हुन्छ
रिलेको काम के हो?
उसलाई करेन्टलाई अब कन्टिन्यूली चाहिँ कहिलेकाहीँ कट गरिदिने।
रिलेको काम भने सर्ट फर्ममा भनेर स्विच गराइदिने होइन। तिम्रो कस्तो ठाउँमा रिले युज भएको हुन्छ भनेदेखि तिम्रो अब लो करेन्ट युज गरेर होइन हाई एम्पियर करेन्टलाई चाहिँ होइन स्विचिङ गर्नुपर्ने छ भने चाहिँ के हुन्छ, रिलेको युज गरेर हुन्छ है, बुझ्यौ? यसलाई चाहिँ एउटा के भन्छ, इलेक्ट्रोम्याग्नेट स्विच पनि भन्छन् है। तिम्रो मानौ कि अब तिम्रो के अरे अब हेडलाइट बाल्न पऱ्यो होइन, हेडलाइट बाल्न पऱ्यो भने हेडलाइटले त धेरै करेन्ट खान्छ नि त, हो कि न?
हो हो
हेडलाइटले धेरै करेन्ट खान्छ, यो वर्ष यहाँ आइरहेको छ। हेडलाइटले धेरै करेन्ट खान्छ नि त। अब हेडलाइटले धेरै करेन्ट खाने भएपछि के हुन्छ, हामीले अब स्विच हाल्दाखेरि त्यसले स्विच बिगारिदिन सक्ने कन्डिसन हुन्छ नि त। हामीले यहाँ हेरे हो कि न, यहाँ अब प्रायः जस्तो हाम्रो यो माथिको सर्च लाइटको पनि स्विच बिग्रियो हुन्छ, तिमीले याद गरेको छौ हो कि न?
हो हो
यहीँ पनि होला त्यो सर्च लाइटको स्विच होइन, कुनै स्विच युज गरे होला ल, हेर यो सर्च लाइटमा युज गरेको स्विच हो होइन, पुरै पग्लिएको छ त्यो।
छैन।
यदि हामीले यहाँ रिले युज गर्दा भए होइन, रिले युज गरे भए होइन, रिले युज गरे भए चाहिँ के हुन्थ्यो भने तिम्रो यो चाहिँ स्विच चाहिँ खाने थिएन क्या, बुझ्यो? यो यतातिर ध्यान नदियो, नर्मली कुरा गरे जस्तै गर्ने हो क्या भ्लग बनाउँदाखेरि।
आउनु पनि पास त आउनु पऱ्यो नि त।
अब चितवन गएको छौ?
गएको छु
चितवनमा माउतेले हात्ती कुदाएको याद छ कि छैन? देखाएको छौ?
म, त्यता चाहिँ गएको छैन, म देखेको छु।
देख्नु त कतै टिभीतिर देखाएको छौ नि? अब हात्ती भने हेडलाइट भयो होइन, अनि माउते भने चाहिँ के भयो, रिले भयो।
रिले
अनि त्यसले बोकेको त्यो छडी छ नि, छडी चाहिँ के भयो, स्विच भयो क्या, बुझ्यो?
स्विच हो,
त्यो माउते हात्तीमा हात्ती माथि बसेर मात्र त हात्ती हिँड्दैन नि त, त्यसलाई हिँडाउनलाई के चाहियो?
हिँड्दैन हिँड्दैन।
हान्न त्यसको हातमा छडी अथवा केही राखेको हुन्छ नि, त्यसले हातलाई पिट्न राख होइन, त्यो हो क्या, बुझ्यो?
पर्फेक्ट इक्जाम्पल।
अब एउटा सानो माउतेले अब एउटा सानो उ गरेर चाहिँ ठुलोलाई चाहिँ हिँडायो नि त। त्यस्तै अब हाम्रो स्टार्टर मोटरमा पनि रिले राखेको, कस्तो कस्तो ठाउँमा रिले राखेको हुन्छ, स्टार्टर मोटरमा रिले राखेको हुन्छ, हेडलाइटमा राखेको हुन्छ, फग लाइट, सर्च लाइट होइन, जहाँ जहाँ त हाई एम्पियर करेन्टहरू युज भएको हुन्छ नि, त्यसमा चाहिँ के हुन्छ अब तिम्रो रिले राखेको हुन्छ क्या, बुझ्यो?
हेडलाइटमा, सर्च लाइटमा। हो
अब यो हाम्रो के अरे एसी करेन्टहरूमा तिम्रो कन्ट्याक्टरहरू हुन्छ नि, त्यो पनि एउटा रिले नै हो क्या।
हो
कन्ट्याक्टर थाहा छ नि तिमीलाई?
थाहा छ,
त्यो कट्याक्क गर्छ अनि तिम्रो करेन्ट त्यो गर्छ नि, मोटरहरू चलाइन्छ नि, त्यो पनि एउटा के हो, रिले नै हो क्या तिम्रो। हो। अनि अब तिम्रो के अरे इस्युहरूले अब फ्यान चलाउनु पर्ने हुन्छ कहिलेकाहीँ होइन, इस्युले फ्यान पनि चलाउँछ नि त, विभिन्न एक्चुएटरहरू चलाउनु पर्ने हुन्छ नि त। त्यो तिनीहरू त हाई एम्पियरको हुन्छ, अब सिधै इस्युबाट त त्यसलाई करेन्ट दिएर साध्य लाग्दैन नि त, इस्यु बिग्रिन सक्छ।
लाग्दैन
त्यही भएर के हुन्छ, इस्युले चाहिँ रिलेलाई अपरेट गर्छ, रिलेबाट चाहिँ के हुन्छ अनि त्यो अरू एक्चुएटरहरू चल्छ क्या।
सिस्टममा जान्छ। एउटा स्विच पनि हाल्नु पऱ्यो दाइ, यो चाहियो मलाई, यसले एसीमा हाल्नु छ,
के हो हरनको किन एसीमा?
त्यो मन्दिरको बत्तीमा बाल्नु छ कि यो खोजिरहेको थिएँ।
ए झिकेर लैजानु त यहाँ, के भयो त, पार्दैन असल थाहा नै छैन स्विच छ भनेर।
यहाँ यसलाई अर्को यो हाल्नु पऱ्यो नि त, अनि
ल गोजीमा हालिहाल न।
चाहियो।
रिले एउटा रिले लिएर आउँछ यहाँ, रिले हालेर, रिले 4 पिनको रिले हालेर होइन, 4 पिनको नर्मलवाला रिले लिएर आउँ ल।
कति दिनको ल? 12 भोल्ट, 12 भोल्ट होइन, 15 भोल्ट।
ल
चारवटा पोइन्ट रहेछ,
ल रिले कसरी चेक गर्ने ल भन त पहिला।
चारवटा पोइन्ट रहेछ यहाँ।
अँ
कुनैमा चाहिँ बाहिरै लेखिदिएको हुन्छ, यहाँ चाहिँ डायग्राम बनाइदिएको हुन्छ।
अँ
यो चाहिँ 12 भोल्टको रहेछ, 25 एम्पियरको।
अँ
अनि यहाँ चाहिँ चारवटा पोइन्ट छ।
अँ
नर्मल लेखाएर हुन्छ भने 86मा चाहिँ डाइरेक्ट पोजिटिभ पोइन्ट, 85मा चाहिँ नेगेटिभ पोइन्ट, यो 87मा चाहिँ सिस्टमबाट आएको चाहिँ डाइरेक्ट पोजिटिभ अथवा ब्याट्रीबाट आएको डाइरेक्ट पोजिटिभ सप्लाई 87मा जान्छ।
अँ अँ
अनि यहाँ रिले एक्टिभ भयो भने चाहिँ 30बाट चाहिँ आउटपुट भएर जुन सिस्टममा पठाउनु पर्ने हो त्यो सिस्टममा चाहिँ जान्छ।
अब हामीले रिले चाहिँ कति कति किसी कसरी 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 चेक गर्न सक्छ?
अब रिले नर्मली चाहिँ अब 87मा, सरी 86 र 85मा, 86लाई पोजिटिभ र अब 85लाई चाहिँ नेगेटिभमा छाउँदाखेरि चाहिँ रिले कटक कटक भन्ने आवाज आउँछ।
अनि अर्को तरिका?
अर्को तरिका भनेको चाहिँ अब यहाँ लाइट अगाडि सिस्टममा कुनै भनौँ न हेडलाइट अथवा फग लाइट कुनै जोडेर त्यो बल्यो भने पनि ठिक छ भने चाहिँ सकिन्छ।
एउटा ब्याट्रीमा सिधै जोडेर, अर्को तिम्रो मल्टिमिटरबाट, अर्को टेस्टरबाट होइन, अब आफ्नो तरिका हुन्छ चेक गर्ने चाहिँ।
त्यहाँभन्दा अरू मल्टिमिटर।
ल अब अहिले चाहिँ हामीले कुन चाहिँ तरिकाबाट चेक गर्न लाग्यो रिले?
अहिले त ब्याट्रीबाट डाइरेक्ट
ल ब्याट्रीबाट डाइरेक्ट दिएर हामीले के गर्नु लाग्यो, रिले चेक गर्नु।
पोजिटिभ चाहिँ 86मा जोडेको छ, 85मा नेगेटिभ जोडेको छ। यो नेगेटिभ हो, यो पोजिटिभ हो। ब्याट्रीको यो पोजिटिभ पोइन्ट हो, यहाँ नेगेटिभ पोइन्ट छ।
ल त्यो
यसलाई चाहिँ यहाँ जोड्यो, यसलाई यहाँ जोड्दा चाहिँ कतै आवाज आएको छैन।
आवाज आएको छैन है? ल आवाज आएको छ ल रिलेबाट होइन त।
रिले ठिक छ, डाइरेक्ट